गर्नुभयो र ब्रह्माजीलाई आसन दिनुभयो। पिता हो नि ब्रह्माजी त। भगवान वामनले पनि त कश्यप ऋषिलाई ढोगिदिनुहुन्थ्यो, पिताजीलाई ढोगिदिनु पर्यो। रामचन्द्र दशरथलाई ढोगिदिनुहुन्थ्यो, हो कि होइन भन्नुहोस् त? छोरो भएपछि ढोगिदिनुपर्छ बाउलाई। त्यो शङ्करजीले भगवान ब्रह्मालाई आसन दिनुभयो, राख्नुभयो र ब्रह्माजीले हजुर शिव हुनुहुन्छ, पार्वती के अरे शिव शक्ति स्वरूप हजुर हुनुहुन्छ, अद्वितीय ब्रह्म हुनुहुन्छ हजुर, हजुरको महिमा कोही पनि जान्न सक्दैन, म पनि जान्दिनँ, यज्ञ पनि जान्दैन। यज्ञ भने कसलाई थाहा छ? यज्ञ भने उनी स्वयम्भू मुनिका छोरा यज्ञ भगवान्लाई भने, यज्ञ भनेका विष्णु भगवान्लाई नै भनेको हो। यज्ञ पनि जान्दैनन् जो इन्द्र भएका छन् नि अहिले, कसैले पनि तपाईँको महिमालाई जान्दैन हे प्रभु भनिकन यसरी ब्रह्माजीले शिवजीलाई भनेपछि शिवजी भन्नुहुन्छ, नाघम प्रजेश बालानाम, जो बाल भनेका मूर्खहरू जो छन् नि तिनको कुनै अपराधलाई म सोचेर मनमा केही पनि लिन्न भन्नुभयो। अनि मारेका थिए नि त मनमा नलिएर, त्यो त अपराधको दण्ड दिया, मार्या होइन, केही दण्ड दिएको छैन, अपराधीलाई अपराधको दण्ड दिया। अनि टाउको निमोठेर फ्याँक्या हवन गरे किन त भन्दा त्यो त अझ मुखो भगत भनेको थियो नि नन्दीश्वरले उतिखेर, नन्दीश्वर के अर्को हो र, त्यो वाहनको रूपमा पनि उहाँ आफै हुनुहुन्छ। त्यहाँ जसले जे जे बोलेका थिए त्यो पुरा गरे मात्रै हो, आफूले बोलेको वचन पुरा गरेको र अपराधको दण्ड दिएको मात्रै हो। कसैको केही पनि यी मूर्खहरूको म केही पनि चिन्तन गर्दिनँ, मलाई केही मतलब छैन भनेर ब्रह्माजीले भन्नुभयो। यदि केही मतलब छैन र हजुरको मनमा केही पनि रिस राग छैन भने प्रभु जाउँ, सबै देवतालाई पनि जस्ताका तस्तै गरौँ र प्रजापतिको यज्ञ पनि पुरा गरौँ, जाउँ त भन्नुभयो ब्रह्माजीले। हवस्, के रिस थिएन राग थिएन, परमात्मालाई के थियो र भन्नुहोस् त। हवस् भन्नुभयो। ब्रह्मा शङ्करजी अघि लाग्नुभयो, सब देवता पछि लागे गए। गएर चाहिँ नि एउटा बाख्राको चाहिँ नि टाउको ल्याएर, खसीको टाउको ल्याएर, बोकाको भनौँ न, टाउको ल्याएर दक्षको शरीरमा जोडे। दक्ष उठिहाले। उठेर दक्षले प्रभु म त नर्क जान तयार भएको थिएँ, नर्कको बाटो लिइसकेका थिएँ, हजुरले आफ्नो दयालुपनाले मलाई जीवित गरिदिनु भयो, ज्ञान दिनुभयो, क्षमा पाऊँ, मैले जानेन, मेरो भुल भयो, म अज्ञानी नै हुँ प्रभु भनेर दक्षले माफी मागे। शङ्करजीको निर्मल चाहिँ नि हातले स्पर्श गरेपछि शङ्कर के अरे दक्ष प्रजापतिको बुद्धि शुद्ध भयो, शरीर पनि शुद्ध भयो, उसलाई ज्ञान पनि मिल्यो र उसले भगवानको शङ्करजीको पूजा गर्यो। अनि त्यसपछि भगवान नारायण गरुडमा चढेर आफ्ना पार्षदसहित उहाँ जानुभयो। जाँदाखेरि ब्रह्माजी, शिवजी, दक्ष आदि गरेका त्यहाँ जति उपस्थित थिए सबैले बेग्ला बेग्लै प्रभुको गुणगान गरे। अनि प्रभुलाई पनि भाग लगाइयो, भाग हुन्छ नि सबैको, आफ्नो आफ्नो भाग सबैले पाए। पाएपछि अनि दक्षलाई नजिकै राखेर भगवान नारायण, ब्रह्माजी, शिवजी त सँगै नै हुनुहुन्थ्यो, दक्षलाई पनि नजिकै राखेर हेर दक्ष प्रजापति के छ अरे बाबु त्यो भगवान भन्नुहुन्छ, दक्षलाई सम्झाएर भन्नुहुन्छ,
हामी चिन्तामा भेद छैन भन्नु।
अहं ब्रह्मा च सर्वश्च जगतः कारणं परम। म ब्रह्माजी शिवजी हामी तिनैजना जगतका परम कारण, सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता हौँ। हामीमा केही पनि भेद छैन, अज्ञानीले भेद देख्छ, ज्ञानीले भेद देख्दैन। हे दक्ष, मान्छेले आफ्नो शिर र पाउमा पनि भेद गर्छ र यो त देउरे हात, यो त दाहिने हात भनेर दाहिने हातलाई माया गर्ने, देउरे हातलाई अपमान गर्ने, हेला गर्ने हुन्छ र कहीँ पनि? एउटै ब्रह्मका सबै स्वरूप हुन् भनेर यसरी सम्झाउनु भयो। सम्झाएपछि सबै चाहिँ शान्त भए। अब यज्ञ पुरा भयो है, यज्ञ पुरा भयो। अब यो श्रीमद् भागवत चतुर्थ स्कन्धमा ब्रह्माजीले पनि धर्म गर्न भनेर यज्ञ सुरु गर्नुभयो, त्यस्तो झगडा पर्यो। दक्षले पनि धर्म गर्न भनेर यज्ञ गरे। ब्रह्माजीको छोरो त्यत्रो दक्ष प्रजापति देवताको टाउको काटिएर हवन भयो।
बोकाको टाउको बोके हुनु पर्यो, बोके हुनु पर्यो नि त। धर्म गर्न पनि विचार गरेर गर्न पर्दो रहेछ। धर्म गरी भन्ने अभिमान गरेर मात्रै हुँदो रहेछ, नत्र धर्म गर्दा पनि अधर्मको फल पाइँदो रहेछ भन्ने कुरा त प्रष्टै भयो नि त। धर्म यसमा भयो। अब अर्थ ध्रुवको प्रसङ्गबाट अनि काम मोक्ष चारवटा प्रसङ्ग, धर्म अर्थ काम मोक्ष चतुर्थ स्कन्धमा क्रमशः भन्दै जाउँला यहाँको कथा। अब यतापट्टि के हो, सती देवीले पनि भगवान शङ्करजीलाई सम्झेर ध्यान लगाएर आफ्नो देह त्याग गरे हुनाले हिमालयकी पुत्री भएर फेरि शङ्करजीलाई प्राप्त गर्नुहुन्छ भन्ने यस्तो चाहिँ शास्त्रमा छ, ऋषिहरूले बताएका छन्। यो भगवान शङ्करजीको महिमा जसले गुणगान गर्दछ उसलाई निर्मल बुद्धि मिल्दछ, उसले भगवानको पदवी प्राप्त गर्दछ, भगवत भक्ति उसलाई मिल्दछ भन्ने इत्यादि कथा छ। मैले अलि लामो गरेँ होला, क्षमा पाउँ है।
भगवते वासुदेवाय। मैत्रेय उवाच तएव मुत्सन्न भया उरुक्रमे कृतवनामः प्रयुस्त्रिविष्टपम् सहस्रशीर्षापि ततो गरुत्मता मधुर्वनं भृत्य दिदृक्षया गतः। सवैध्या योगविपाकतीव्रया हृत्पद्मकोशे स्फुरितं तडित्प्रभं तिरोहितं सहसैवोपलक्ष्य बहिस्थितं तदवस्थं ददर्श। तद्दर्शनेनागतसाध्वसक्षितौ अवन्दताङ्गं विनमय दण्डवत् दृग्भ्यां प्रपश्यन् प्रपिबन्निवार्भकश्चुम्बन्निवास्येन भुजैरिवाश्लिषन् सतं विवक्षन्तमतद्विदं हरिर्ज्ञात्वा सर्वस्य च हृद्यवस्थितः। कृताञ्जलिं ब्रह्ममयेन कम्बुना पस्पर्श बालं कृपया कपोले। स वै तदैव प्रतिपादितां गिरं दैवीं परिज्ञात परात्मनिर्णयः। तं भक्तिभावोऽभ्यगृणात् असत्वरं प्रतिश्रुतोरुस्रवसं ध्रुवक्षितिः। ध्रुव उवाच योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिलशक्तिधरस्वधाम्ना। अन्यांश्च हस्तचरणश्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यम्। एकस्त्वमेव भगवन् इदमात्मशक्त्या मायाख्ययोर्गुणया महदाद्यशेषं श्रेष्ठोऽन्विष्य पुरुषस्तदसद्गुणेषु नान्यवदारुषु विभावसु वद्विभासि। त्वद्दतया वयोनयदमचष्ट विश्वं सुप्तप्रभुदैवनाथ भवत्प्रपन्नः तस्यापवर्गशरणं तव पादमुनं विस्मरिते कृतविदा कथमार्तबन्धो। नूनं विमुष्टमतयस्तव मायते एतं भवाप्य विमोक्षणमन्यहेतुः अर्चन्ति कल्पकतरुं कुणपोपभोग्यम् इच्छन्ति यत्स्पर्शजं निरयेऽपि नृणाम्। या निर्वृत्तिस्तनुभृतां तव पादपद्मं ध्यानात् भवज्जनकथाश्रवणेन वा स्यात् सा ब्रह्मणि स्वमहिमन्यपि नाथ मा भूत् किं त्वन्तकाशिलुलितात् पततां विमानात्। भक्तिं मुहुः प्रवहतां त्वयि मे प्रसङ्गो भूयात् अनन्तमहताम् अमलाशयानां। येनाञ्जसोल्बणमुरुव्यसनं भवाधिं नेष्ये भवद्गुणकथामृतपानमत्तः। तेन स्मरन्त्यतितरां प्रियमि समर्थिम् एतानुतसुतसुहृद्गृहवृत्तदाराः। ये त्वब्जनाभवदीयपादारविन्द सौगन्ध्यलुब्धहृदय सुकृतप्रसङ्गाः। तिर्यङ्नगद्विजसरीसृपदेवदैत्यमर्त्यादिभिः परिचितं सदसद्विदेशं सद्विशेषं रूपं स्तविष्टमजते महदाद्यनेकं नातः परं परमवेद्मि न यत्र वादः। कल्पान्त एतदखिलं जठरेण गृह्णन् शेते पुमान् स्वदृगनन्तसखस्तदङ्के यन्नाभिसिन्धुरुह काञ्चन लोकपद्मगर्भे द्युमान् भगवते प्रणतोऽस्मि तस्मै। त्वं नित्यमुक्तपरिशुद्ध विबुद्ध आत्मा कूटस्थ आदिपुरुषो भगवांस्त्रिधीशः। यद्बुद्ध्यवस्थितमखण्डितया स्वदृष्ट्या दृष्टा स्थितावधिमखो व्यतिरिक्त आस्ये। यस्मिन् विरुद्धगतयो ह्यनिशं पतन्ति विद्यादयो विविधशक्तय आनुपूर्व्यात्। तद्ब्रह्म विश्वभवमेकमनन्तमाद्यमानन्दमात्रमविकारमहं प्रपद्ये। सत्याशिषो हि भगवांस्तव पादपद्मम् आशीस्तथानुभजतः पुरुषार्थमूर्तेः। अप्यवमर्य भगवान् परिपाति दीनान् वास्त्रेव वत्सकमनुग्रहकातरोष्मान्। मैत्रेयवाच अथाभीष्टत एवं वै सत्सङ्कल्पेन धीमता भृत्यानुरुक्तो भगवान् प्रतिनन्द्यतमब्रवीत्। श्री भगवानुवाच वेदाहं ते व्यवसितं हृदय राजन्य बालक तत्प्रयच्छामि भद्रं ते दुरापमपि सुव्रत। नान्यैर्दृष्टितं भद्र यद्भ्राजिष्णुध्रुवक्षिति यत्र गरक्षताराणां ज्योतिषां चक्रमाहितम मेढ्यं गोचक्रवत्स्थास्नो परस्तात् कल्पवासिनां धर्मोऽग्निः कश्यपः शुक्रो मनो एव नौकसः चरन्ति दक्षिणीकृते भ्रमतो यत् स तारकः प्रस्थिते तु वनं पिता दत्त्वागां धर्मसंश्रयः।
षट्त्रिंशद्वर्षसहस्रं रक्षिताद्य।
अलिकति कथा भनेपछि यो 9 अध्यायको चाहिँ यति चाहिँ तिमीले गाउनुपर्छ।
बरु गुरुले गाह्रो भएछ।
मलाई के बसिरहन्छु टन्न खाएर के हो?
कहाँ त बिहान।
अब यहाँ ब्रह्माजीका सृष्टिमा ब्रह्माजीकै चाहिँ छोरा 9वटा छोराहरू चाहिँ ऊर्ध्वरेता ब्रह्मचारी नै रहे, अरू सबै गृहस्थी भए भन्नुभयो। तिनमा 4वटा सनकादि, एउटा नारद, ऋभु, हंस, आरुणि, यति यति चाहिँ नि ब्रह्माजीका छोराहरूले गृहस्थाश्रम गरेनन्, अरू सबैको गृहस्थाश्रम भयो, सबैको वंश विस्तार पनि भयो। अब अधर्म भन्ने पनि ब्रह्माजीकै छोरो हो। ब्रह्माजीको पछाडि पिठ्यौँबाट अधर्मको जन्म भएको थियो। उसकी पत्नीको नाम थियो मृषा। कुरा भन्नुभयो, मृषा नाम भएकी पत्नी थिइन्। उनका दुईटा सन्तान भए, दम्भ नाम भएको छोरा र माया नाम भएकी छोरी। त्यो अधर्मका छोराछोरीले आफै दाजुबहिनीले बिहा गरे। तिनका पनि दुईटा छोरा र छोरी भए, लोभ नाम भएको छोरो र निकृति नाम भएकी छोरी भए। तिनले पनि आफै आफै दाजुबहिनीले बिहा गरे। तिनका पनि दुईटा छोरा र छोरी भए। छोराको नाम क्रोध, छोरीको नाम हिंसा। तिनले पनि आफैले बिहा गरे। अनि त्यो क्रोध र हिंसाको पनि एउटा छोरो एउटा छोरी। छोराको नाम कली, छोरीको नाम दुरुक्ति। अनि त्यो कली र दुरुक्तिका पनि एउटा छोरो एउटा छोरी। छोराको नाम भय, छोरीको नाम मृत्यु। तिनले पनि आफै दाजुबहिनीले बिहा गरे। तिनका छोराछोरीको नाम, छोराको नाम निरय, छोरीको नाम यातना। निरय भनेको नर्क, यातना भनेको पर्छ। यो अधर्मको सन्तान। यो पुण्यमय गाथालाई तीनचोटि श्रवण गरेर तीनचोटि फेरि मनमा लिने हो भने नि पाप सागरबाट त्यो उत्तीर्ण हुन्छ। यो अधर्मको वंश विस्तार भयो। अब सुन्न स्वयम्भू मनुका, अब ब्रह्माजीको सन्तानको सिद्धियो। अब स्वयम्भू मनुका दुईटा छोराको चरित्र सुन्नु बाँकी छ है। अब जेठा छोरा त यज्ञ नै हुनुभयो। अनि स्वयम्भू मनुका अर्का छोरा उत्तम हुनुहुन्थ्यो। उत्तमलाई राज्य सुम्पिनुभयो स्वयम्भू मनुले। अनि उत्तमका दुईटी पत्नी थिए, एउटी सुरुचि एउटी सुनीति। सुनीतिका छोराको नाम थियो ध्रुव। ध्रुव माने सत्य, अटल, सधैँ रहनेवाला ध्रुव। उत्तानपाद राजाका सुनीति नाम भएकी पत्नीबाट सुनीति, सुनीति भनेको संविधान है, सुनीति नाम भएकी पत्नीबाट ध्रुव नाम भएका छोरा र सुरुचि। सुरुचि भनेको मनमोजी, जे मन लाग्छ त्यही खाऊ, जता मन लाग्छ त्यतै नाच, त्यो सुरुचि, जे मन लाग्छ त्यही गर। उनका छोराको नाम थियो उत्तम। राम्रो त भइहाल्छ, मन परि गरेपछि गजब राम्रो हुन्छ है, राम्रो मात्रै हुन्छ तर परलोक बन्दैन। अब हेर्नुहोस् है, सुरुचि र सुनीतिको कुरा यो हो। अब दुई भाइ छोरा एक दिन सधैँ उत्तम काखा बस्थे। उत्तम काखा बस्दा ध्रुव भाइ काखा छ भन्ठान्थे, वास्ता गर्दैनथे, अन्तै जान्थे। एक दिन त उत्तम खेलिरहेको थियो, बाको काखा कोही पनि छैन, बा भनेर गइहाले बिचरा। सुरुचि ती थिइन्। सुरुचिका डरले राजाले आ भन्न पनि सकेनन् है। कुरा बुझिहालिन् सुरुचिले, मदेखि डराउँछन् मेरा श्रीमान, म अब टुप्पा पुगेँ। के भन्छन्, बाबु पिताजीको आसनमै बस्ने इच्छा छ भने त मेरो कोखबाट जन्म लिनुपर्छ। बाबु प्रभुको आराधना गर, वरदान प्राप्त गर, अब मेरो कोखमा मेरो छोरो भएर जन्म, त्यो आसनमा बस्दा भनेर फ्याट्ट भनिदिन्। राजा त विह्वल भए, बोल्न सकेनन्। के बोल्ने, घर झगडा, राजा स्वयम्भू मनुका छोरा, कस्तो रहेछ सृष्टि, झर होइन त। अह, त्यो शब्द जतिले सुनेको थिए नि दौड्दै पुर्याए, ध्रुवकी आमालाई सुनाइदिइहाले। सुनाइहाल्छ नि, कान पुग्न पचाउन सक्दैन। त्यस्तो नराम्रो कुरा त यति चाँडो विश्वमा व्याप्त हुन्छ। बिचरा रुन लागिन् ध्रुवकी आमा। अब ध्रुव पनि गए, फरक्क फरक्क गए। सौती आमाको कुरा सुनेर बाउको अनुहार हेरेर फरक्क फर्कै गए।
5 वर्ष थिए नि, दाजुभाइ खेल्थे, कुस्ती खेल्थे, मजा आउँथ्यो। ध्रुवजी गए। ध्रुवजी गएर आमा बेठा जाँदा आमा रोए जस्तो लाग्यो उनलाई। बाबु भनेर छोरालाई बाबु भन्ने बित्तिकै आमा मलाई त यसो भन्नुभयो, आमाले अर्की आमाले यसो भन्नुभयो भन्दै गए। राम्रै त भन्नुभयो नि भन्छन् छोरालाई, नराम्रो भनी भन्छन् र ठुला बडाले नराम्रो पन्छाइदिन्छन्। राम्रै त भने हो नि बाबु। सुरुचिले अह नान्यम ततः पद्मफला सलोचनात्, तिम्रो दुःखलाई नाश गर्नेवाला कमललोचन भगवान भन्दा अर्को छैन। तिम्रा बाउ बाजे बराजे सबैले उनको आराधना गरेर उत्तम पद पाएका छन्, बुझ्यौ? तिमीले सौतिनी आमाले भनेको जो हो त्यो एकदम यसमा केही अन्यथा छैन भनेर फ्याट्ट भन्दैन। जाने त थियो नि कुरा त, साँच्चै नै ठक्कर लगाएपछि सत्य कुरा त निस्किँदो रहेछ। इच्छा त त्यो थिएन भन्ने, तर भनिदिन् बाबु स्वधर्मद्वारा आफ्नो आत्मालाई पवित्र गरौ, निर्मल आत्मामा सिंहासन राखेर प्रभुलाई त्यहाँ बैठौ, अनि मनमा प्रभुलाई चाहिँ नि राखेर प्रभुको मूर्ति मनमा राखेर प्रभुको भजन गर, अनि तिम्रो इच्छा पूर्ण हुनेछ भनेर फ्याट्ट भनिन्। ल जा त, आमालाई परिक्रमा गरेर ढौदे गइहाले। बुद्धिमान त हुन्छन् नि, ठुलै कुलमा जन्मेका 5 वर्षको बच्चा त बडा हुन्छन् नि, बुझ्नुभयो? खानामा पाएपछि त बडो भइहाल्छ नि शरीर। कुरा त त्यो पो छ त, यहाँ पनि यसो खानपिन निरोगीको हेर्नुहोस् त, 5 वर्षको बच्चो 12 वर्षको जत्रो देखिन्छ। गए, घर छोडेर गए। अब राजालाई पनि थाहा भयो, सबैलाई थाहा भयो, नगरवासीलाई यो कुरा। गए पर राजाको सीमाबाटै बाहिर पुगेपछि ब्रह्मलोकमा नारदजीलाई थाहा भयो यो कुरा। नारदजी ठ्याक्क आउनुभयो अगाडिपट्टि। नारदजी त बराबर दर्शन दिने, चिना जाने त छँदै थियो। नारदजीलाई देख्ने बित्तिकै प्रभु नमस्कार भने, बाबु कहाँ जान लाग्छस् त, फर्की। ए फटाहा कहाँ बा आमाले केही भने भन्दैमा घर छोडेर हिँड्छ सानो बच्चा कच्चा बुद्धिको भनेर अब के के भन्नुभयो नारदजीले है। सुनिरहे, प्रभु हजुरले त समदर्शी आफू जस्तै ज्ञानीका लागि यो पनि राजा छोरो ज्ञानी होला भनेर सम्झाउनु भयो। यस्तो दुष्टका हृदयमा यस्तो ज्ञानको कुरा किन अट्छ र प्रभु? मैले निदो गरेर आइसकेँ, म अब तपस्या नगरिकन फर्किन्न नाथ, मलाई के बरु शिक्षा दिनुहोस्, म त केही पनि जान्दिनँ, निराला मूर्ख छु म, कोरो मूर्ख छु भने। अब समयमा गर्लास् भन्दा मान्दैनस्, तँलाई पछुताउ त पर्छ, मैले भनेको कुरा बुझिनस्, भइहाल्यो जा मधुवनमा जा, मधुवन भने मथुरा वृन्दावनमा जा, यमुनाजीमा नुहा, फलफुल खा, अनि प्रभुको नाम जप, प्रभुको अनि ध्यान गर्नु। ओम नमो भगवते वासुदेवाय यम सप्तरात्रम प्रपठन पुमान पश्यति खेचरान। स्वर्गमा हिँड्ने देवतालाई देख्ने छस् त यहीँबाट 7 रात मात्रै पढ्दाखेरि यो मन्त्रको यो प्रभाव छ भनेर बताइदिनु भयो। र पूजा विधि बताइदिनु भयो, प्राणायामको विधि, पूरक रेचक कुम्भक सब बताइदिनु भयो नारदजीले। नारदजी नै भित्र प्रवेश भएर चाहिँ उसलाई बोध गराइदिनु भयो भन्ने सम्झिनुहोस् न। त्यस्तो शक्तिशाली नारदजी है। नारदजी जस्तो गुरु पाएपछि के धेरै बेर लाग्छ र? बस फुमन्त्र भइहाल्यो। कुरो बुझे ल भनेर आफ्ना गुरुलाई परिक्रमा गरेर ढोगिदिए। बाबु तेरो इच्छा पूर्ण होस् चाँडै भनेर आशीर्वाद दिनुभयो। आफ्नो चेलो है, 5 वर्षको बच्चो गयो बिचरा ध्रुव गुरुको साष्टाङ्ग गर्दै गयो। परसम्म ध्रुवजीलाई हेर्नुभयो नारदजीले, गयो गयो सिद्ध भएर आउँछ, 6 महिनामा आउँछ भन्ने उहाँले थाहा पाइसक्नुभयो भविष्य, उसको भविष्य हेरेर त्यहाँ मान्छे हेरे होइन, के होला त देख्नुभयो उहाँले, सबै थाहा पाउनुभयो। अब राजा चिन्तामा चाहिँ जानु पऱ्यो एकचोटि। राजालाई पनि त चिन्तामा पार्नु भएन, बिचरा जानेनन् के गर्नु। नारीको प्रेममा बिचरा अवाक भए, बोल्न सकेनन्। नारी फेरि झगडा गर्लिन्। राजाको अप्ठ्यारो पनि बुझ्थे नि, ऋषिमुनि त सबै कुरा जान्दछन्, बरु बोल्छन् कम। गए नारदजी। नारदजीलाई देख्ने बित्तिकै ऋषिले गद्दी छोडेर के राजाले, उत्तानपाद राजाले पाउ धोएर त्यसलाई आसनमा बसाउनु भयो। प्रभु स्वागत सत्कार गर्नुभयो।
नारदजीको स्वागत सत्कार गरेर हात जोड्नुभयो। राजाले बस्न शासन राजाले बसेर घोरी लागे। राजा के घोरिएको नि, के भयो भनेर नारदजी सोध्नुहुन्छ। थाहा छ नि सबै। प्रभु स्त्रैण नारीको अधीनमा भएको स्त्री जातिले जितेको म के राजा भन्नु लाजै लाग्छ आफ्नो चाहिँ नि बहादुरीलाई देखेर। एउटी नारीको चाहिँ नि डरमा थरथर हुनेले के राज्य गर्नु। 5 वर्षको बच्चा गयो, अब त्यो काहीँ चाहिँ थाकेर सुतेपछि भुवासा ल्याएर खाँदैन नि त त्यसलाई भनेर रुन पो थाले। कोसँग रुनु, कोही छैन आफ्ना घरमा। नारीहरू दुईवटा दुईपट्टि फर्किया छन्, उसलाई माया गर्ने मान्छे ऊ अर्कैतिर फर्किन्छ, उता उसलाई हेरो भनेर ऊ अर्कैतिर फर्किन्छ, दुईवटा भएपछि झन् पिरो त्यही गरेर पनि होइन त क्या त्यो हेर्नु पनि हुँदैन क्या, भन्नु पऱ्यो आफै त त्यस्तो क्या। अरे दुष्टता कहाँ हुन्छ कहाँ हुन्छ भने जति भए नपुग्ने रहेछ यो आत्मा, यो जीवात्मालाई नि जति भए नि सन्तोष नहुने क्या, के थिएन होला त त्यहाँ। हरिशरण यस्तो अवस्थामा भगवान् कृष्णले 16,108 रानी यी चाहिँ नि खुसी गराइदिनु भयो। सौभरी ऋषिले 50 वटी राजाको छोरीलाई खुसी गराइदिनु भयो। कस्तो गाह्रो छ कि भनेपछि कत्रो प्रभाव शक्ति रहेछ। त अब यहाँ चाहिँ नि उत्तानपाद राजाले जब रोइरहेका थिए त्यस्तो प्रकारले, अनि नारदजीले तपाईँले चिन्ता गर्नु पर्दैन, चाँडै तपाईँको कीर्ति राखेर आउँछ छोरो भनेर नारदजी बिदा भएर गइहाल्नुभयो। राजा भगवानको चिन्तन गर्दै चाहिँ नि आफ्नो समय पर्खे नभन्दै ध्रुवजी गए, यमुनाजीमा स्नान गरे, कपित्थ बदरासन बाहिरका चाहिँ नि गेडाहरू ल्याएर राखे 10-8वटा। 3 दिन त के पनि खाएनन्। 3 दिनसम्म कति दिन भोको बस्छ, सकभर त केही नखाइकन बस्छु भनेर ओम नमो भगवते वासुदेवाय मनले ढाक्क चाहिँ बसेर नुहाइधुवाइ गर्ने, मन्त्र जप्ने, बस्ने गरेर 3 दिन 3 रात भोकै। अब खाउँ भनेर 3 दिनका दिनमा त्यो बहेर खाए। अब 3 दिनमा खान्छु भन्ने सङ्कल्प गरे। 1 महिना बित्यो, मरिँदो रहन्छ, अब 6-6 दिनमा मात्रै खान्छु। त्यो पनि यो फल होइन, यो फल निकै मिठो रहेछ, पातेहरू खान्छु अब त, तृणपर्णासन क्वचित पातेहरू खान्छु भनेर पात 6-6 दिनमा पात खान्थे एक टाइम। दोस्रो महिनामा, तेस्रो महिनामा 9 दिनमा पानी खाने एक टाइम, 9 दिनमा एकचोटि पानी पिउने। अनि 4 महिना भयो। 4 महिना भएपछि 12 दिनमा सास मात्रै, 12 दिनसम्म सास थुनिया थुनिया, 12 दिनका दिनमा एकचोटि
12 दिनमा कुम्भक रहेछ, ठ्याक्कै
कुम्भक, 12 दिनको कुम्भक है। अब पाँचौँ महिना त बस एक पाउले टेकेर ठ्याक्कै चाहिँ नि उभिए बस। अब आधार महदादीनाम सम्पूर्ण तत्त्व विश्वको चाहिँ नि आधारलाई उनले हृदयमा धारणा गरेपछि अब थाम्ने कसले? पृथ्वी त डगमगाउन लागिहालिन्। तरीव सभ्ये तरतः पदे पदे, बडो हात्ती डुङ्गामा बस्यो भने के हुन्छ? डुङ्गा हल्लिँदैन, त्यो उमिलेन भने त चाहिँ हल्लिहाल्छ नि। त्यस्तै पृथ्वी त चाहिँ थर्कमान भयो नि, वैकुण्ठसम्म थर्क्यो। देवता त थर्कमान भए, सबैको सासै रोकियो, 6 महिना पनि हुँदैछ, सासै रोकेर नसक्ने भए सम्पूर्ण प्राणवायु नै बन्द गरिदिए। आफ्नो प्राण रोकेको विश्वको प्राण रोकियो। हेर्नुहोस् त कस्तो योग, नारदजीले बताएको सबै सफल भयो। अनि सम्पूर्ण देवताहरू गएर भगवान्सँग पुकार्दछन्, प्रभु हामी जान्दैनौँ यो श्वास किन रोकियो, सबै प्राणी खत्तम भयो, अचेतन भयो विश्व, सासै रोकिएपछि त मरेन त, सबै मरे, खत्तम भयो प्रभु, सृष्टि खत्तम भयो, संहार हुने भयो, यो के कारण हो भनेर भन्छन्। मलाई थाहा छ भन्नुहुन्छ भगवान्। औत्तानपादी मयि सङ्गतात्मा, उत्तानपादको छोरो मसँग मिलिरहेछ। अद्वैत भन्छन् नि, अद्वैत तत्त्व भगवान्मा मिलो। उत्तानपाद राजाको छोरो ध्रुव अद्वैत तत्त्व परमात्मामा हृदयमा लीन भयो, निर्विकल्प समाधिमा बस्यो। अब म चाहिँ नि यसको शान्ति गर्छु, म त्यसलाई तपस्याबाट हटाइदिन्छु अब भन्नुहुन्छ भगवान्। अब तपस्या गर्नु त बर्बाद हुने भयो, त्यसलाई हटाइदिन्छु, तपस्याबाट रोकिदिन्छु भनेर भगवान गरुडमा चढेर मधुरवनम भृत्य दिदृक्षया गतः, मधुवनमा मथुरामा भृत्य दिदृक्षया आफ्नो भक्तको दर्शन गर्ने इच्छाले भगवान आउनुभयो। अन्त त जानुहुन्थ्यो, या त आउनुभयो, दर्शन गर्न आउनुभयो, भगवानको दर्शन गर्न, भक्तको दर्शन गर्न भगवान आउनुभयो। भगवान त आउनुभयो गरुडमा चढेर संसारको पद्म लिएर सारा देवता सँगै छन्, पार्षदहरू सँगै छन्, तर उता कहाँ छ कहाँ छ पत्तै छैन उसलाई, के पत्तो होस् नि, बाहिर संसारमा भए पो पत्तो हुने, भित्र अन्तर्यामीमा मिलेको त्यो कहाँ बाहिरको कुरा के देख्नु, थाहा छैन केही पनि। अब के भयो त त्यहाँ भने यहाँ ठुलो बिजुली चम्कियो भने नि, गरेर बिजुली चम्कियो भने यी सबै झन् जान्छन्, सबै खतम हुन्छ, चिमीहरू पुड्छ, सारा त्यहाँ रहँदैन नि यी सबै। त्यस्तै परमात्मा प्रभुको इच्छा भयो कि अब यसलाई बाहिर निकाल्नु पर्यो। बस भगवान् भित्र लुक्नु बसिथ्यो, भित्र लुक्नु त हो नि, उसँग मिल्नु भएको थियो। अब उसको दृश्यबाट, उसको दृष्टिबाट हटिदिनु भयो। बाहिर आएपछि भित्र अब किन दर्शन दिने? आत्तियो, ओहो कहाँ जानुभयो? आत्तिएर आँखा खोल्दा त भित्रको दृश्य त बाहिर। जुरुक्क उठ्यो, हात जोडो बच्चाले। अब के भन्नु, पढेका छैन, जानेको छैन, चिन्या छैन, के भन्नु, पढेकै छैन नि। के भगवान्ले कुरो त बुझिहाल्नुभयो, सर्वान्तर्यामी उहाँ नै हुनुहुन्थ्यो, उहाँले कुरो नबुझ्ने त थिएन। बस कृताञ्जलिम यसरी बसिरहेछ ध्रुव, कृताञ्जलिम ब्रह्ममयेन कम्बुना, चारै वेद जसमा गुन्जिरहन्छ त्यस्तो सुदर्शन पाञ्चजन्य शङ्ख बायाँ हातमा थियो नि। कृताञ्जलिम भनेको ध्रुवलाई ब्रह्ममयेन कम्बुना, चारै वेद जसको पेटमा गुन्जिरहन्थ्यो त्यस्तो पाञ्चजन्य शङ्खलाई उठाएर पस्पर्श बालम कृपया कपोले, दाहिनेपट्टि गाला लगेर यसो छाइदिनु भयो भगवान्ले। कृताञ्जलिम ब्रह्ममयेन कम्बुना पस्पर्श बालम कृपया कपोले, दयाले गरिकन प्रभुले शङ्खले स्पर्श गर्नुभयो, सम्पूर्ण ज्ञान आत्मा परमात्माको सम्पूर्ण ज्ञान भयो तुरन्तै। अब ध्रुवजी भन्नुहुन्छ यो चाहिँ नि
श्री सच्चिदानंद भगवान की जय। श्री हरि शरणं, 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 श्री हरि शरणं। पाए दर्शन ध्रुवले हरिको, पाए दर्शन ध्रुवले हरिको, बोल्न सकेनन् शङ्ख लगी, बोल्न सकेनन् शङ्ख लगी। गालामा जब दिनुभयो स्पर्श, गालामा जब दिनुभयो स्पर्श, गर्छन् स्तुति अति मग्न भए, गर्छन् स्तुति अति मग्न भए। हे हरि हे मन मोहन श्याम, हे हरि हे मन मोहन श्याम, श्री हरि शरणं, श्री हरि शरणं, श्री हरि शरणं, श्री हरि शरणं। तिमीले वाणी बोल्न सिकायौ, तिमीले वाणी बोल्न सिकायौ, चेतन प्राणी होइन माफ जनाऊ, नति गर्दछु प्रभु धन्य कहायो, नति गर्दछु प्रभु धन्य कहायो। मोक्ष दिने पद पावन भज्दै, मोक्ष दिने पद पावन भज्दै, नारकीय सुखलाई बुझ्दै, नारकीय सुख हिँड्छ भने मति त्यसको चोरी, हिँड्छ भने मति मायाले भव तर्छ कसोरी, मायाले भव तर्छ कसोरी। भक्तहरूको सङ्गत पाऊँ, भक्तहरूको मिल्दछ जसमा प्रभुको नाम, मिल्दछ जसमा प्रभुको नाम। कथा सुधामा चित्त डुबाऊ, कथा सुधामा चित्त डुबाऊ, भवसागरको दुःख मिटाऊ, भवसागरको दुःख मिटाऊ। श्री हरि शरणं, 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 श्री हरि शरणं। हे हरि हे मन मोहन श्याम, हे हरि हे मन मोहन श्याम, हे हरि हे मन मोहन श्याम, हे हरि हे मन मोहन श्याम।
अन्न भनौँ। अब भगवानको यसरी स्तुति गरेपछि भगवानले चाहिँ आज्ञा गर्नुभयो, अब तिमी घर जाऊ, तिम्रो पिताजी तपस्यामा जानुहुन्छ, तिमीले 36,000 वर्ष राज्य गरेर अनि मेरो पदमा आउनु, तिमीलाई मैले ध्रुव पद सबैभन्दा माथि वैकुण्ठ धाम दिएको छु, तिमी चाहिँ नि उहाँ आउनु, पहिले 36,000 वर्ष राज्य गर्नु भनेर भविष्यका कुरा सबै बताइदिनु भयो। र भगवान वैकुण्ठतिर लाग्नुभयो। ध्रुवजीको इच्छा पुरा भएको थिएन, त्यहाँनिर भगवान चुपचाप चाहिँ हिँड्नुभयो त्यति भनेर ध्रुवजी पनि पश्चाताप गर्दै घरमा जानुभयो। पश्चाताप भयो ध्रुवजीलाई, मैले नारदजी गुरुले भनेको मानिनँ, मेरो इच्छा पूर्ण भएन, मैले मोक्ष माग्न पर्ने ठाउँमा एउटा भिखारीले जस्तो चाहिँ नि उच्च पद मागे, यो बहुत कच्चा काम भयो, मलाई गुरुले भनेको चाहिँ नि मैले कुरा बुझ्न सकिनँ, त्यही भएर मलाई यो भएको हो भन्ने मलाई बडा दुःख भयो। तैपनि आफ्नो पिताको दर्शन गर्न, माताजीको दर्शन गर्न भनेर आए। आएपछि यो कुरा चाहिँ नि थाहा भयो, आएर सुनाइदिए राजालाई, म अभागीका लागि यो यति राम्रो कुरा होला र पहिले त पत्याएनन्, पछिबाट चाहिँ नि नारदजीले त भन्नुभएको थियो 6 महिनापछि आउँछ छोरो हो कि त पत्ता लगाएर त्यहाँबाट चाहिँ नि सबै आफ्ना प्रजाजन सबैलाई लिएर चाहिँ नि राजा स्वागत गर्न भनेर बाहिर निस्के। राजा निस्किँदा निस्किँदै ध्रुवजी नजिकै आइपुग्नुभयो। अनि हात्तीमा राखेर ध्रुवजीलाई चाहिँ नि सबैले चाहिँ नि बडा उत्सव मनाउँदै चाहिँ नि ल्याएर राजाले ध्रुवको महिमा अब त्यतिखेर प्रकट भयो त्यहाँ कि एउटा भक्त चाहिँ नि फर्केर आएपछि घरमा कुन श्री, कुन शोभा, कुन सम्पत्ति भगवान्ले के के चाहिँ नि त्यसलाई होइन दिनुहुन्छ भन्ने कुरा त्यहाँ चाहिँ नि प्रष्टै भयो। राजाले देखे, आफूले केही पनि जीवनमा गर्न नसकेको र छोराको महिमालाई देखेर राजा विरक्त भएर ध्रुवलाई नै बाबु यो सबै तिमीले हेर, अब मलाई चाहिँ नि बिदा देऊ, म जान्छु जङ्गलतिर भनिकन छोरालाई जिम्मा दिएर राजा तपस्या गर्न गए।
र ध्रुवजी राजा हुनुभयो भन्ने सम्म यहाँ भयो। ध्रुवजीको चरित्र अलिकति बाँकी छ, अलिक ढिला लागेर अनि फेरि भनौँला भनेर बन्द गरियो। हरे नमः।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्रीनाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्रीनाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री हरिनाम संकीर्तन की श्रीमद् भागवत महापुराण की जय।
जय।
अर्चा विग्रह श्री शालग्राम भगवान की जय। श्री शुकदेव परीक्षित की श्री वेद व्यास नारद महाराज की
जय। जय।
ध्रुव हरि भगवान की
श्री ध्रुव हरि भगवान की
जय।